Hello everyone, good morning. सेवा सेवारो फ्याफुल्ला टासिदेले हावा सेवा सेवाने सेवाके सेउपाखा। आज बिहान बिहानै म यसो ल्यापटप हेर्दै बसिराखेको थिएँ अनि एउटा कुरा सम्झेँ, भेटेँ अनि त्यो कुरालाई चाहिँ भिडियोमा क्याप्चर गरेर तपाईँहरूको माझ पनि राखौँ भनेर मेरो मनसाय भयो। त्यही भएर यो म भिडियो बनाउँदैछु। आजभन्दा 10-12 वर्ष पछाडिको कुराहरूको सम्झना आयो, भेटेँ, त्यो चिजहरू भेटेँ होइन। त्यही भएर चाहिँ यो कुरालाई म क्याप्चर गर्न गइराखेको छु। कुरो के हो भनेदेखि मैले यहाँ यसो ल्यापटप हेर्दै मैले यो चाहिँ मेरो बेडको खर्राहरू चलाउने क्रममा मैले एउटा डायरी, अटो डायरी भेटेँ, सानो डायरी, अटो डायरी पनि नभनौँ, सानो डायरी भेटेँ। त्यो डायरीभित्र पुरानो साथीहरूको फोटो अनि साथीहरूको नाम भेट्दाखेरि त्यो जमानामा सर्लक्क त्यो जमानामा म फर्केँ। अनि पत्र मित्रताको युग, एउटा चिठीको युग होइन, पछि पछि बिस्तारै बिस्तारै तपाईँको टेलिफोनहरू पनि आयो। टेलिफोनहरू आइसकेपछि, टेलिफोनहरू भित्रिसकेपछि बिस्तारै बिस्तारै यो चिठीको युगहरू, हुलाकको युगहरू चाहिँ अन्त्य हुँदै गइसकेको अवस्था, गएको अवस्था हो। र त्यो समयमा चाहिँ हामी खुब चिठी लेखिन्थ्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीहरू चाहिँ बनाउने, पत्र लेखेर चाहिँ हुलाकमा पोस्ट गर्ने, रजिस्टर गरेर पठाउने अनि चिठी आउने जाने आदान प्रदान त्यो कामहरू हुन्थ्यो। यसै क्रममा मैले भेटेको छु आज यहाँ साथीहरू, केही साथीहरूको फोटोहरू छन्। यो फोटोहरू पनि म तपाईँहरूलाई देखाउँछु उहाँको परिचयसहित होइन। यति धेरै छ, यो त नर्मली थोरै मात्रै हो, त्यति धेरै त छैन। जति मैले भेटेँ त्यो भेटेको फोटोहरू तपाईँहरूको माझमा म यहाँ पेस गर्दैछु। ओके, यहाँनिर यसरी यो सानो डायरीमा, यो चाहिँ सानो डायरी, यो मैले पछि बनाएको डायरीहरू, त्यही बेला मैले लेखेको डायरीहरू, यो 67, 66, 67 सालतिर चाहिँ गरेको एउटा डायरी हो। यहाँ त्यो बेला यसरी यो 70 सालतिरको पनि टिपोटहरू रहेछ है। 2070 साल 5 महिना 20 गते चाहिँ लोकमाला भन्ने 90 मेगाहर्ज यहाँ हाम्रो सप्तकोशी एफएममा कार्यक्रम आउँथ्यो। त्यो कार्यक्रमतिर पनि यसरी फोन हामी गरिन्थ्यो 70 सालतिरसम्म पनि। त्यो कुराहरू यहाँ छ है। अनि साथीहरूको नम्बरहरू मैले यसरी यहाँ टिप्दै जाँदाखेरि चाहिँ 116 जना, अन्तिममा चाहिँ हाम्रो स्मिता राई, यो खोटाङको साथी हुनुहुन्छ के अरे, अनि त्यहाँबाट अर्को के देविका राई यहाँ हुनुहुन्छ, तेह्रथुमको साथी, उहाँको अन्तिम नाम उहाँको यहाँ परेछ। यसरी पनि नाम हामी लेखिन्थ्यो, लेखेर राख्ने गरिन्थ्यो। यसरी अर्को डायरी थियो, यो अर्को डायरी बनाउँदा यो पछि मैले रफ बनाउँदाखेरि यसरी टिपेको रहेछु। त्यो रफमा टिपेको उयोहरू पनि हो यो है। हाम्रो खोटाङको साथी हुनुहुन्थ्यो एलिसा राई, खोटाङको साथी एलिसा राई। हामीले चाहिँ कति सालको, 67 68 सालमा होला, 67 सालतिरको कुरा हो। उदयपुरको बेलटारमा चाहिँ हाम्रो त्यहाँनिर सनराइज फोटो स्टुडियो थियो। सनराइज फोटो स्टुडियोमा चाहिँ साथीसँग भेट भयो होइन। उहाँ पनि बेलटार आउने अनि म पनि बेलटार आउने भनिसकेपछि म बेलटार झरेँ। उहाँ पनि खोटाङबाट झर्नुभएको थियो। अनि त्यो झर्ने क्रममा चाहिँ हामी बेलटारमा भेट भएर त्यो बेलटारमै बिपी चोकैमा त सनराइज फोटो स्टुडियोमा, त्यो फोटो स्टुडियोमा गएर हामीले खिचेको फोटो यो 67 सालतिरको फोटो है। उहाँ एलिसा राई हुनुहुन्छ, हाल उहाँ कता आउट अफ कन्ट्री हुनुहुन्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। उहाँको निकटको साथीसँग म पछिल्लो समय भेट्दाखेरि उहाँले सुनाउँदै हुनुहुन्थ्यो। अनि त्यस्तै गरी यहाँ अर्को फोटो आयो फेरि, उहाँ हुनुहुन्छ सुनसरीको साथी हुनुहुन्छ सीता राई। अनि यताको अर्को उहाँको साथी मैले चिनिनँ, उहाँ पनि साथी नै हुनुहुँदो रहेछ होइन। उहाँ चाहिँ इटरी 3 नम्बर तालतलैया पुरानो चोकनेर को साथी हुनुहुन्छ। हाल पनि हामी कन्ट्याक्टमा छौँ। र पछिल्लो समय चाहिँ केही समय भयो उहाँसँग कन्ट्याक्टलेस छौँ हामी। अब म सुनसरीमै भए पनि अब उहाँ जाने आउने जाने काम हुँदैन, पहिला जस्तो काम नभएको कारणले गर्दाखेरि हामी त्यति कन्ट्याक्टमा छैनौँ। उहाँ सीता राई हुनुहुन्छ है, उहाँ पनि मेरो साथी नै हुनुहुन्छ। तर उहाँ चाहिँ पछि हामी टेलिफोनको युग आइसकेपछि हामी साथी बनेको साथी हो उहाँ चाहिँ है।
अनि यो चाहिँ 70-71 सालतिरको कुरा हो। साथीहरूको फोटो सँगसँगै यो फोटो पनि रहेछ। म यो कुरालाई सम्झिहाल्छु। हाम्रो बाबुराम प्रधान हुनुहुन्छ हाम्रो इटहरीको। त्यसै गरी यता हाम्रो बिचमा हाम्रो बिमा कुमारी दुरा हाम्रो लोकगायिका हुनुहुन्छ। यताको मान्छे त खै मैले पनि चिनिनँ, तपाईँहरूले चिन्नुभयो कि होइन। यो चाहिँ पूर्वाञ्चल लोक खोइ त्यस्तै के भनेर एउटा पूर्वाञ्चल स्टुडियोले चाहिँ रुद्र श्रेष्ठ सरहरूले चाहिँ एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यो कार्यक्रममा सहभागी हुँदै गर्दाको हामी पनि कन्टेस्टेन्ट थियौँ त्यो बेला। त्यो बेला लिएको फोटो रहेछ, त्यो पनि मैले यहाँ भेटेँ। अनि उहाँ हुनुहुन्छ इलामको साथी, हाम्रो लिम्बुनी साथी दिना सुब्बा भन्ने साथी हुनुहुन्छ उहाँ। उहाँ चाहिँ इलामबाट हुनुहुन्छ है, इलामको साथी। उहाँ पनि पछिल्लो समय टेलिफोनकै युगमा आएर हामी 72 69, 70 सालतिरको कुरा हो। यो त यो फोटो यो नदेखाउ, यस्तो यस्तो फोटो पोजर दिन्थ्यो है। लु यहाँ फेरि अर्को फोटो आएछ, हाम्रो चन्दा बस्नेत हुनुहुन्छ, एकदमै ब्युटिफुल होस्टिङ गर्नुहुन्छ, होस्ट मेरो फेभरेट आरजे पनि हुनुहुन्थ्यो त्यो बेला चाहिँ। नमस्ते एफएममा, नमस्ते एफएममा काम गर्नुहुन्थ्यो, मेरो एकदमै फेभरेट उहाँ हुनुहुन्थ्यो। अनि हाम्रो यता हुनुहुन्छ हाम्रो अभि राई डान्सर। अनि अर्को फोटो फेरि आयो। यो चाहिँ कतिपय साथीहरूको यहाँ फोटो कस्तो भने हामी टेलिफोन युगकै साथीहरूसँग पनि, तर उहाँहरू चाहिँ मेरो पत्र मित्रता गर्दैदेखिको साथी हो, चिठी लेख्दाखेरि चिठी लेखेरै बनेको साथीहरू। उहाँहरूको फोटो म छुट्टा छुट्टै राख्छु ल। उहाँ एलिसा राईज्यू पनि हुनुहुन्छ, उहाँ पनि चिठी लेखेरै साथी बन्नुभएको साथी, सङ्खुवासभाको साथी हुनुहुन्थ्यो। उहाँले पछाडि यसरी लेख्नुभएको थियो, नराम्रो भए पनि प्लिज स्वीकार्नु ल भनेर लेख्नु भएर यो रजिस्टर भएर आएको फोटो थियो सङ्खुवासभाबाट। सङ्खुवासभाको हाम्रो साथी हुनुहुन्छ, अहिले कता हुनुहुन्छ थाहा भएन। अनि उहाँ हुनुहुन्छ यी हाम्रो साथी, उहाँ पनि भोजपुरको साथी, भोजपुरै साथी हुनुहुन्छ है, उहाँ भोजपुरै साथी हुनुहुन्छ। सानु बान्तावा। ल उहाँले पछाडि यस्तो लेखेर पठाउनु भएको थियो त्यो बेला लेखेर है, म लेखेको कुरा सुन्दरताको लागि होइन, केवल स्मृति स्वरूप उपहार, नराम्रो भए पनि भनेर सानु बान्तावा यु एक यु वान दाङखा भनेर दाङखाको साथी हुनुहुन्छ, यो दाङखाको साथी है। अनि यता मेरो नाम पनि लेख्नुभएको छ, उमेश बान्तावा सहयात्री, चौदण्डी 4 उदयपुर। यसरी लेखेर पठाउनु भएको थियो। छोटो जीवन लामो सम्झना, एकदमै त्यो दिनहरू एकदमै याद आयो मलाई। हामी चिठी लेखेर चाहिँ रातभरि चिठी लेखिन्थ्यो, अनि भोलिपल्ट स्कुल जाँदाखेरि हुलाकमा पसेर हुलाकमा पोस्ट गरेर हामी गइन्थ्यौँ। सानो बान्तावा यो दाङखाबाट भोजपुर है। उहाँहरू कता हुनुहुन्छ अहिले त हामी कन्ट्याक्टलेस छौँ। अनि उहाँ हुनुहुन्छ शर्मिला राई, उहाँ पनि मेरो चिठीबाटै साथी बन्नुभएको, थिदिनखाको साथी, भोजपुर थिदिनखाको साथी हुनुहुन्छ शर्मिला राई। उहाँ पनि मेरो चाहिँ पत्रबाटै उहाँको फोटो मैले पाएको हो है। शर्मिला राई हुनुहुन्छ, उहाँ पनि कन्ट्याक्टलेस हुनुहुन्छ, अहिले कता हुनुहुन्छ के हुनुहुन्छ थाहा भएको छैन, तर उहाँ थिदिनखाको साथी हो, भोजपुर थिदिनखाको है। र अनि अर्को फोटो यहाँ मैले पाएँ, उहाँ पनि मेरो पत्र मित्रताकै साथी हो, चिठीबाटै साथी बन्नुभएको साथी। अहिले स्टिल मसँग धेरै साथीहरू हुनुहुन्थ्यो कि, धेरै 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 साथीहरू हुनुहुन्थ्यो, तर सबै साथीहरू कहाँ कहाँ पुग्नु भएको छ, तर उहाँ साथी चाहिँ अहिलेसम्म मसँग कन्ट्याक्टमा हुनुहुन्छ। बिहे गरेर पनि छोराछोरी अहिले भइसकेको छ, र पनि हामी स्टिल कन्ट्याक्टमा छौँ, अहिले पनि हामी साथी साथी अहिले पनि कन्ट्याक्टमा छौँ। उहाँ चाहिँ महाभारत धनकुटा महाभारतबाट हुनुहुन्छ, अरुणी राई, हाल धरानमा हुनुहुन्छ, म इटहरी, उहाँ धरान हुनुहुन्छ। हाम्रो फेसबुकतिर अझै पनि कुरा हुन्छ, पुरानो पुरानो कुराहरू हुन्छ होइन। यो लगभग हामी 67-68 सालतिरको हाम्रो पत्र मित्रता हो, अहिलेसम्म हाम्रो कायमै छ। र उहाँ र एकजना हाम्रो धनकुटाको साथी हुनुहुन्छ स्पन्दन सलिना, अरुणी र स्पन्दन सलिना मात्र मेरो पत्र मित्रताको साथीहरू, पत्र लेख्दै गरेको जमानाको साथीहरू चाहिँ दुईजना मात्र हुनुहुन्छ। उहाँहरूलाई म एकदमै धेरै मिस गरिराखेको छु। अहिले भिडियो बनाउँदैछु, प्लिज गाली नगरिदिनु होला साथीहरू होइन। अरुणी राई जस्तो भए पनि अरुणीको सम्झना सम्झिदिनु होला भनेर लेखेर उहाँले मैले पोस्ट गरेर पठाउनु भएको थियो। मैले उहाँले पठाएको 6 महिनापछि, लगभग 6 महिनापछि मैले पाएको थिएँ।
उहाँहरूको चिठी मसँग अझै पनि थियो, अझै पनि छ, घरमा छ। अहिले म चाहिँ इटहरीतिर छु, उदयपुरमा अझै पनि छ। कतिपय चाहिँ त्यो चिठीहरू चाहिँ मुसाले खाएर पनि दुजा दुजा भइसकेको छ, बाँकी रहेकोहरू छँदै नै छ। कुनै बेला मौका मिल्यो भने म तपाईँहरूलाई त्यो पनि म देखाउने छु। अनि उहाँ हुनुहुन्छ स्मिता राई, उहाँ पनि खोटाङको साथी हुनुहुन्छ। स्मिता राई हुनुहुन्छ खोटाङबाट है। उहाँ पनि पत्र मित्रताकै साथी हो, चिठी पत्रबाटै साथी बन्नुभएको साथी हुनुहुन्छ। उहाँसँग धरानमा एकचोटि मेरो भेट भएको थियो, धेरै पछि, 72 साल, 72को भूकम्प पश्चात के अरे भेट भएको थियो। त्यसपछि अब हाम्रो फोन कन्ट्याक्ट भेटघाट केही पनि छैन। उहाँले पनि पछाडि यस्तो मजाले यो राइटिङमा लेख्नुभएको थियो, स्मृतिको लागि फोटो जतन गरी राखिदिनु होला भन्नुभएको थियो। अनि अहिलेसम्म मैले जतन गरेर राखिराखेको छु। साथी, सुख र दुःखमा मात्र होइन, सम्झनामा पनि आवश्यक छ। कसौँ टाढा भएर के भयो त, कल्पना र सपनामा त नजिक होइन्छ। ओके स्मिता भनेर लेख्नुभएको छ। अझै पनि साथीहरूको फोटो मैले जतन गरेर राखिराखेको छु। स्मिता राईज्यू हुनुहुन्छ दिक्तेल खोटाङबाट। अनि त्यहाँदेखि यहाँनिर हुनुहुन्छ खोटाङ भोजपुरको साथी पशुपति माइलो बान्तावा हुनुहुन्छ। हाल उहाँ काठमाडौँतिर हुनुहुन्छ। उहाँ पनि मेरो साथी नै हो। हामी सँगै क्लास कलेज पनि पढ्यौँ, क्लासमेट, कलेजको क्लासमेट पनि साथी हुनुहुन्छ पशुपति माइलो बान्तावा उहाँ। अनि त्यसै गरी अर्को फोटो यहाँ मैले भेटेँ। यो फोटो हाम्रो सबिना राईज्यू, 68 सालको रहेछ है। यहाँ हेर्नु त है, सबिना राई 68 6 महिना 17 गते मलाई भोजपुरबाट पठाउनु, भोजपुर पान्दारेबाट है उहाँ हुनुहुन्छ। 68 सालतिर यसरी यहाँ हेर्नु त, जमानाकै मान्छे हो नि हामी है। पान्दारे लेखरको त्यो बेला, अहिले चाहिँ टेम्के मुयुङ भएको छ। यहाँ सबिना राई हेर्नु त, यस्तो भएर बसेको छ फोटोहरू। उहाँ पनि चिनिहाल्नु, स्मिता राईजी हुनुहुन्छ। यहीँको फोटो कहाँ, यहाँनिर स्मिता राईजी, उहाँ र उहाँसँगैको एउटै फोटो, सरी कहाँनिर यो है एउटै फोटो, उहाँहरू एकैजना साथीहरू हुनुहुन्छ है। यहाँ चाहिँ पछाडि यहाँ पनि लेख्नुभएको छ। आमामामा, यस्तो राम्रो राइटिङमा त्यो बेलाको जमानामा, त्यो बेला यस्तो राम्रो राइटिङमा उहाँले पठाउनु भएको थियो। न नेभर फर्गेट मी ओके। जीवन एउटा अमूल्य उपहार हो, यसलाई उपयोग गर्न जान्नुपर्छ। त्यहाँभन्दा सुख खोजेर वा चाहेर पनि पाइँदैन भनेर लेख्नु एकदमै राम्रो राम्रो लेखेर पठाउनु भएको थियो उहाँले। उहाँ पनि I miss you, I love you भनेर पनि उहाँले पठाउनु भएको रहेछ। हाम्रो डिना सुब्बा इलामबाट हाम्रो साथी। यसरी हामी पत्र मित्रता गरेर बसिन्थ्यो हो कि। ल यस्तै हो। म त्यो जमानाको मान्छे हेरिहाल्नु भयो होइन। तपाईँहरूको पनि यस्तै यस्तै छन् भने कहानी, कथा कहानीहरू छन् भने पोस्ट गर्नु होला, गफ गरौँ, बातचित गरौँ होइन। ठ्याक्कै एउटा कन्टेन्ट पनि भयो मलाई, ठ्याक्कै साथीहरूको फोटो भेटेपछि। यो मेरो हजुर भिडियो हेरिरहनु भएको छ भने, मेरो च्यानल हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, ताकि मैले राखेको भिडियोहरू, अन्य भिडियोहरू सबैभन्दा फर्स्ट तपाईँहरू हेर्न पाउनुहुनेछ, पाउनुहोस् भन्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै है त। Okay, bye.